हेलो गाइज, अहिले सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि अहिले चाहिँ मासु ल्याउन जाँदैछु म यतै खलकतिर भाइ। अनि यता छाता छ, छाताभित्र फेरि थैलो छ एउटा सानो सानो झोला। अनि अहिले चाहिँ अघि चाहिँ पानी परेको थियो, अनि अहिले जाडो जाडो लागेको छ यार। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ पर देख्नुहुन्छ, पर उता। अनि अघि चाहिँ पानी परेर यस्तो भएको छ नि बाटो। अनि मासु ल्याउन नि यहीँ जाने प्रयास, बाइक दिने भन्नुहुन्थ्यो, बाइक ल्याउन पाएन, बाइक बाटो यस्तो छ। अनि अलि अलि कहाँनिर खाल्टाखुल्टी हुन्छ नि, पुरै बाटो बिग्रिएको छ यतातिर हो, चलाउन सकिन्न। त्यही भएर हेर्न सक्नुहुन्छ यहाँ पानी परेर यस्तो बाँस ढल्या नि, अघि पुरै ठुलो थियो। अनि अहिले चाहिँ 3 बज्न लाग्यो होला, त्यो पनि पुरै अँध्यारो अँध्यारो गरेको छ। अनि अहिले मोबाइलमा त्यस्तो थाहा पाइन्न होला, हेर्न सक्नुहुन्छ यहाँ। अनि छिटो छिटो जानु पऱ्यो। भनेको थिएँ नि बाइक ल्यायो, अहिले यस्तो यस्तो हेर्न सक्नुहुन्छ, चिप्लो चिप्लो या हिलोमा गाह्रै तत्तेरी हित्तिन मात्रै चिप्लो, अरू त छैन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ मैले मासु ल्याइसकेँ, 8 किलो मासु। अनि हेर्न सक्नुहुन्छ यहाँ पछाडि झोलामा अलि झोलाभरि ल्याएको छु कि 8 किलो। गाइस, म चाहिँ अब घर पुग्न लागिसकेँ, 10-15 मिनटमा पुगिजान्छु। घर हिँड्तीबाट देखिरहन अलिअलि। अनि ल हेर्न सक्नुहुन्छ मेरो हात त्यस्तो खाली छैन अहिले, यता छाता पनि छ, उता मासु छ। अनि यहाँ चाहिँ एउटा हातमा पाउनै सकिनँ, एउटा हातले मात्रै पाउन सकिनँ, यस्तो पाटी जान्छ हात एकैछिनमा। अनि र चाहिँ हेर्न सक्नुहुन्छ घर पुग्न लागि जान्छु। अब एकैछिनमा घर पुग्छु, 5-10 मिनटमा, 15-20 मिनट लाग्छ अझै, किनकि यस्तो 8-9 किलोको मासु। अनि हेर्न सक्नुहुन्छ यस्तो दामी मौसम भयो नि, अहिले चाहिँ हेर्नु मङ्गी बास्ना आएको। अनि हेर्न सक्नुहुन्छ हितन कटहर फल्या रहेछ नि यार। तर मार्छन् आँट्ने मान्छे यहाँ हिँड्छन्, पर लिची पनि छ क्या। हेर्न सक्नुहुन्छ हितन कटहर राता लिची भयो नि यार। यार चाहिँ लिची त धेरै पनि रहन्छन्, खाइसकिल राता राता रहन् बे। गाइज म चाहिँ घर आइसकेँ। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ म आएँ, म गएँ 2 घन्टा जति भइसक्यो होला। अहिले यी यहाँ आउन बित्तिकै मोबाइल मात्रै ध्यान छ। ठिक छ है, ठिक छ। टिट। ल अब चाहिँ मासु बाटी 8 किलो ल्याएँ, 4 किलो भइसक्यो, 4 किलो कति किलो होइन। सबैलाई गुड मर्निङ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ म बिहान बिहान घर आएको छु 7 बजीतिर। अनि ठिक्क घर अगाडि पुगेको छु। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो मौसम भयो नि, यस्तो मजाको। अनि के हेर्छस् है, मैले भ्लग बनाइहेर्छस्। अनि हेर्न सक्नुहुन्छ हाम्रो दुईवटा कुकुर। अनि यो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हिजो पानी परेर पुरै कस्तो खेतमा पुरै ग्यात ग्यात छ कहीँनिर। अनि पानी परेर कसैले त्यो के मकै रोप्दैछन् अझै। अनि अन्त राम्रै हो। अनि पछि फेरि अब धान रोप्ने बेला भइजाला।
बिहार राख्ने भएन अझै, पानी परेन नि त त्यस्तो। अहिले रोप्दैन, अहिले हो क्या सायद। अनि उता हेर्न सक्नुहुन्छ, उता बादलै बादल, उतापट्टि यतापट्टि बादल होइन, यस्तो मजाको मौसम छ अहिले, हेर्न सक्नुहुन्छ। गाइज, भ्लग चाहिँ आजको लागि यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि साइडको बेल आइकन पनि दबाइदिनु होला। Bye guys.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।